Guys, welcome to my new vlog. आज पनि हामी बिहान बिहानबाट आज चाहिँ भ्लग बनाउन सुरु गरिरहेको छौँ होइन। आज चाहिँ हाम्रो यहाँ कोदो राख्ने भनेर हिँड्न लाग्छु होइन गाइस। तर आजदेखि धान पनि स्टार्ट भइरहेछ गाइस, देखाउँछु म। आजबाट हाम्रो धान सुरु भएछ गाइस। धान स्टार्टिङ 24 गते है हाम्रो आज, 24 गतेदेखि जेठको 24 हो नि फेरि गाइस धान स्टार्टिङ। हाम्रो किवी गाइस, यो चाहिँ kiwi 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 guys, kiwi भर्खर भर्खर यत्रो यत्रो हुँदैछ किवी। त्यो पुतली खेत हिँड्दैछु गाइस। अब गोरु जोतेर टक्क लाएर कोदो छर्नु पर्नेछ। हाम्रो गाउँतिरको काम चाहिँ अब छुनै नसक्ने क्या। हिजो भर्खर मात्रै मकै दोहोऱ्याइसक्यो, आजबाट धान सुरु भयो। अनि अब धान सकिन्छ, कोदो सुरु भइहाल्छ हो गोड्ने, त्यसपछि फेरि रोप्ने। आम्मामा, हाम्रो गाउँमा त साह्रो बिजोग पो हुने रहेछ हौ काम त। छस्ती काम गर्नेवाला चाहिँ छैनन्, काम चाहिँ दोहोरै छ। हाम्रो बुवा चाहिँ आइसकेछन्। अस्ति चाहिँ हामी यहाँ यो गरेर राखेको, यो गरेर पनि चुसुक चुसुक आएको छ। आज यो तल्लो गरामा राख्नुपर्छ। चाहिँ अब गोरु लिएर पनि उ यहाँ जोतिरहेछन् है, बाउले जोतिरहेछन्। गाइस, मेरो सेल्फी स्टिकको चाहिँ टक्क गाड्ने हो, राखिदिनु हो नि त। तलको मेलो सघाएको, त्यही भएर गोरु बोकेर अर्को मेलो लगेको है उ त्यो ठुल्माको बारीमा। अब हामी चाहिँ उता गएर जोत्नुपर्छ। टोलीहरूले चाहिँ धान रोपिसकेछ नि गाइस। पहिलो धान रोपाइमा रोपेको धान आज यहाँ चाहिँ लडीबडी गरेछन् क्या हो, उयोसम्म हो। हाम्रो चाहिँ अब कोदो बियारको लागि खनिसकेको, कोदो बियार चाहिँ भरे आएर हालिदिन्छन् होला। अब हामी चाहिँ फेरि अर्को ठाउँमा जानुपर्छ कोदो बियार राख्नु। आजभोलिको काम चाहिँ यस्तै हो गाइस। एकैछिन त फेरि फेरि पानी परेर भिजाइदियो, पानी परेर हेर बाख्राहरू पनि तलै थियो। आजभोलि त पानीले समेत जिस्काउँछ हौ नभ्याउने बेला। सुड्डी हेर न त्यहाँ पछाडि सुड्डी हिँड्न नसकेर। अब यो ठुल्माको जानुपर्छ हामी चाहिँ, ठुल्माकोमा गएर रोपेर आउनुपर्छ, छरेर बियार राखेर। यहाँ आइसकेको छ, यहाँ काकाले चाहिँ जोत्दै रहेछ यहाँ खेतबारी। अनि यो चाहिँ अब कोदो बियार राख्ने। अनि यो चाहिँ मेरो सेल्फी स्टिक होइन। यहाँ स्कुलबाट आएको सानो सानो खेताला लु लजाएको हेर न, मलाई देखेर नि चाहिँ किन लजाएको हौ तिमीहरू दुई छ्या? खै यता हेर त सम्राट, यता हेर न। एउटाले चाहिँ कसरी देखाउ भन्दै खाछ हौ। खाऊ खाऊ, बाबाले नि देख्छ तिमीहरूलाई। अड्केला है बिस्तार खा। यहाँ चाहिँ हाम्रो कोदो छर्दैछ। एकछिनै एकछिन हामीलाई लाग्ला, नभएको नि डल्लै होइला। ल, कोदो रोपिसकेपछि लास्टमा यी यस्तो गर्छन् लु। आज भोलिको काम। एउटा पारीबाट एउटा वारीबाट जाँदैछन् दुईजना। समय बदल्यो कि मौसम बदल्यो भनेछु, समय बदल्यो। अब यी यस्तो ठाउँमा यस्तो झारपुती राख्छन्। अनि यसरी सोरिन्थ्यो, ढुङ्गा माटो यसरी आउँथ्यो कि। अहिले त क्रेसीले क्या, सबैले जाने सजिलो, छुटो छरितो क्रेसीले ख्वार घ्वार गर्यो, सक्यो।
अनि हामी चाहिँ अब गोरुहरू बाँधेर जानुपर्छ। दुईजना चाहिँ त्यहाँ गाउँ अझै कोदो पुगेन भनेर फेरि छर्दैछन्, कोही घाँस काट्न लाग्छन्। म चाहिँ यो छर्वा कि अरुवा भन्ने उयो सघाएँ अनि बसिरहेको छु गाइज। आजको हाम्रो भिडियो चाहिँ यति नै, गाउँ छर्ने मात्र भयो आज चाहिँ हाम्रो है। दिउँसो चाहिँ घाम यस्तो बिजोग पारेको थियो, अनि सुते सुते बस्यो एकछिन चाहिँ खाना खाएपछि। अनि उठेर फेरि तल सघाएर खाजा खाएर फेरि यहाँ आएर सघायौँ। हाम्रो चाहिँ अब लगभग कोदो बेना राख्ने समय चाहिँ सक्यो है। हाम्रो सक्यो, यहाँ हाम्रो सकिन सकेको छैन, एउटा बाँकी छ, यहाँ सक्यो, अरू कुनै अस्ति नै सकिसक्यो। अनि अब चाहिँ धान सुरु, हिजोदेखि नै अब धान चाहिँ सुरु भइसकेको छ। अब चाहिँ गुटुङ टुङ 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 धान रोप्ने मात्रै हो, गुटुङ टुङ टुङ। अब हिजो अस्तितिर कोदो मकै दोहोरेको आयो गाइस। हिजो आज कोदो बेर राखेको, अब आउँछ हाम्रो धान रोपेको मात्र आउँछ गाइस। तर लाइक र सब्सक्राइब चाहिँ गर्न नबिर्सिकन जानुहोस् है, सबैले माया गरिदिनुहोस् होला। हाम्रो नेचर अफ भिलेजहरू चाहिँ यस्तै हो, गाउँघरको काम हेर्नुपर्छ, बाहिरतिरको मान्छेहरूलाई मजा आउँछ नि त, भोलि पर्सि हामीलाई पनि सहज हुन्छ। त्यही भएर चाहिँ गाइस आफ्नो माटोलाई हेर्नुपर्छ, गर्नुपर्छ यसरी ड्याम डुम। सो गाइस बाई बाई, आजको भिडियो यति नै।